भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिकतर्फको आगमन कक्षलाई फरक भवनमा सारेर सेवा सुरु गरेको छ। यसअघि आगमन र प्रस्थान दुवै सेवा एउटै भवनबाट सञ्चालन हुँदै आएकोमा यात्रुको सुविधालाई ध्यानमा राख्दै यो परिवर्तन गरिएको बताउनु भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले यात्रुहरूका लागि आफन्तहरूलाई घाम, हावापानी र वर्षाबाट जोगिने ठाउँ नरहेकोमा नयाँ आगमन कक्षमा आगन्तुकका लागि पनि सुविधा सम्पन्न प्रतीक्षालयको व्यवस्था गरिएको बताउनुभयो।
स्पेसियस छ, ठुलो छ, दुईटा सेपरेट टोयलेट छन्, त्यो पनि स्पेसियस छ, ठुलो छ, फराकिलो खालको छ र यसमा ब्यागेज बेल्टको सुविधा पनि रहनेछ। र अर्को यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन। यसमा यो टर्मिनलमा, यो आगमन टर्मिनलमा नै त्यो कार्गो बुझ्ने, डकुमेन्टहरू बुझ्ने चाहिँ फेसिलिटी, एयरलाइन्सको फेसिलिटी यहीँ रहनेछ।
आगमन कक्षको सुधारपछि प्रस्थान कक्षको स्तरोन्नतिको तयारी भएको छ। हाल 150 जनाको क्षमता रहेको प्रस्थान कक्षलाई स्तरोन्नति गरी 300 जनाको क्षमताको बनाउने योजना रहेको छ। भैरहवा विमानस्थलबाट हाल दैनिक 20 को हाराहारीमा उडान हुँदै आएको छ। विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले सन् 2024मा भैरहवा विमानस्थलबाट 8 लाख भन्दा बढी आन्तरिक यात्रुहरूले सेवा लिएको बताउनुभयो।
एभरेजमा 18देखि 20वटा, अघि सरले 15देखि 20वटा भने त्यो 20को एभरेजमा छ। यहाँ चाहिँ अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा, भैरहवा पोखरा र पोखरा भैरहवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा रहेको छ।
भैरहवा विमानस्थल 2021 सालदेखि सञ्चालनमा आएको थियो। 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गर्नुभएको थियो। करिब 35 अर्बको लागतमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो।